शुक्रअस्त भएको बेलामा घरमा पूजा गर्ने कि नगर्ने, शङ्ख घण्टा बजाउने कि नबजाउने भनेर मलाई धेरैले सोध्नु भएको छ। ढुक्क हुनुहोस्, शुक्रअस्तको बेलामा मैले भनेका कामहरू सुन्नुभयो, मैले भनेका कुराहरू सम्झिनु भयो भने आत्तिनु पर्दैन र डराउनु पनि पर्दैन। यो भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्छु। सँगै अन्य कुनै हजुरको नि प्रश्न छन् भने कमेन्ट गर्नुहोला। शुक्रअस्तमा नित्य नैमित्तिक कार्यहरू अवश्य गर्न मिल्छ। माङ्गलिक कार्यहरू, शुभ कार्यहरू जस्तै विवाह गर्ने कामहरू अथवा कुनै शिलान्यास गर्ने कामहरू अथवा घर बनाउने, अब नयाँ बनाउने कामहरू, नयाँ पसल उद्घाटन गर्ने कामहरू, यस्ता चाहिँ गर्नु भएन कि यी शुभ कार्यहरू चाहिँ गर्नु भएन। तर घरमा शङ्खघण्ट बजाउने, जन्मदिन मनाउने, सँगै अब औँसीमा श्राद्ध गर्ने, अनि सँगै अब तीर्थ श्राद्ध गर्ने, अनि सँगै अब हुन्छ नि, जप गर्ने, यी चाहिँ मजाले मिल्छ। यसमा चाहिँ कुनै पनि रोग व्यवधान छैन। यस्तै प्रश्नहरूको भिडियो मैले युट्युबमा बनाएको छु, आइडी शास्त्री सन्तोष रहेको छ, गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।